छिटोभन्दा छिटो अवरोध खुलाएर सहजतातर्फ लाने कुरा उसको पनि दायित्व हो। त्यो हामी आग्रह गर्न चाहन्छौँ। सहज परिस्थितिको माग हामी सबै सांसदले बोल्न पाउने अधिकारको सुनिश्चितता, त्यसमा अवरोध नगरियोस् प्रमुख प्रतिपक्षको तर्फबाट भन्ने कुरा म राख्न चाहन्छु।
सत्ता पक्ष पनि पीडित हुन्छन् है।
स्वाभाविक हो, हाम्रा धेरै कुराहरू छन्। हामीले पनि जनताका मुद्दाहरू उठाउने फोरम संसद नै हो। संसद मार्फत नै हामीले हाम्रा सरकारलाई पनि विषय राख्नुपर्ने हुन्छ। हामी सांसद पनि हौँ। हामी सांसदले गर्न पर्ने धेरै काम, हाम्रा कामहरू संसदमा गतिरोध कायम भइरहँदाखेरि गर्न पाएका छैनौँ। हामीले सृजनात्मक ढङ्गबाट, रचनात्मक ढङ्गबाट राष्ट्रिय महत्त्वका जनसरकारका विषयहरूमा हामी छलफलमा जोडिन पाएका छैनौँ। त्यो त प्रमुख प्रतिपक्षको कारणले गर्दा हो। तथापि पनि प्रमुख प्रतिपक्षले उठाएका माग र मुद्दाका बारेमा सहमतिको नजिक पुग्नका लागि संसदीय छानबिन समिति बनाउने भनेर यति धेरै हामीले एक्सर्साइज गरेर यहाँसम्म आइपुग्दा पनि नेपाली काङ्ग्रेसले कम्ती अनि सरकारले गरेको यो प्रतिबद्धतालाई उसले विश्वास गर्न पर्थ्यो। टियुआरको लागि कार्यदल बनेको छ, वार्ता संवाद चलिरहेको छ भने कम्तीमा पनि हाउसमा यस प्रकारको अवरोधको निरन्तरता उसले रोक्न पर्थ्यो। यो कुरामा काङ्ग्रेस चुकेको छ भन्ने लाग्छ। किनभने संसदीय अभ्यासमा, संसदीय मूल्य मान्यता वा संसदीय हाम्रो चाहिँ प्रणालीमा प्रमुख प्रतिपक्षले उठाएको कुरा सरकारले नसुनेको होइन, सुनेर निकास दिनका लागि लाग्दै गर्दा उहाँहरूले भनेकै विषय टियुआर हुन सक्दैन होला, कार्यादेश हुन सक्दैन होला, त्यसमा छलफल चलिरहँदाखेरि कम्तीमा पनि विश्वास उहाँहरूले के गर्नु पर्थ्यो भने अब संसदीय छानबिन समिति बन्ने भयो, हाउसको गतिरोध चाहिँ अब हाम्रो तहबाट यो जुन प्रकारले जारी राखेका छौँ यसलाई अन्त्य गरौँ भन्ने ठाउँमा काङ्ग्रेस पुग्नु पर्थ्यो। तर काङ्ग्रेसले के गर्यो भने एकातर्फ वार्ता चलिरहेको छ, हाउसमा अवरोध गरिरहनु भएको छ र सडकमा पनि आन्दोलनको चाहिँ तपाईँको घोषणा गर्ने गरी पार्टी केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्नुभएको छ। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेस कता कता यो निकासका लागि होइन, अवरोध खुलाउनका लागि होइन, कता कता फेरि सदनमा मात्रै मुठभेड होइन, सडकमा पनि एक प्रकारले अस्थिरता र मुठभेडतर्फ लानका लागि प्रयत्न पो गर्दै छैन भन्ने हामीलाई आशंका भएको छ।
अध्यादेश कहिले ल्याउँदै हुनुहुन्छ तपाईँहरू?
अब
बजेटको विषयमा के हुन्छ?
हामीलाई यो जानकारी नभए विषय, अब तपाईँलाई जानकारी छ भने
होइन, बजेट कसरी ल्याउनुहुन्छ भन्ने कुरा होइन। अध्यादेश त त्यो बजेट
बजेट यही
अब त्यसको त विकल्प छ र
कसरी ल्याउनुहुन्छ
प्रक्रियाबाट, बजेट
बजेटको?
सदनको?
वास्तवमा एउटा यो गम्भीर प्रश्न हो। बजेट कसरी आउँछ भन्ने प्रश्न आजको मिडियाका साथीहरू सिङ्गो देशको एउटा सरोकारको विषय पनि हो। आज 11 गते भइसक्यो, भोलि शनिबार छ। 15 गतेभन्दा पछाडि 16 गते सरकारले चाहेर पनि बजेट ल्याउने अवस्था बन्दैन। 15 गते ल्याउनुपर्छ, त्यो संवैधानिक बाध्यता हो। नेपाली काङ्ग्रेसले यस प्रकारको संवैधानिक बाध्यता बुझिदिनुपर्छ। यदि संवैधानिक बाध्यता बुझेर हाउसलाई सहज गरेन भने सरकारले बजेट त ल्याउनुपर्छ, सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउनु पर्ने अवस्था निर्माण हुन्छ। त्यसो भयो भने यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। हाउसको ठुलो दल हो नेपाली काङ्ग्रेस हो, देखिँदा ऊ सरकारमा छैन, तर हाउसको आँखाबाट हेर्दा ऊ प्रमुख सत्तापक्ष काङ्ग्रेस आफै हो। हाउसलाई यसरी बन्धकी राखेर हाउसले गर्ने संवैधानिक जिम्मेदारी समेत पुरा गर्न नदिने त्यो तरिकाबाट काङ्ग्रेस अगाडि बढ्यो भने त्यसभन्दा पछाडि संविधानले दिएको बाटो प्रयोग गरेर अगाडि बढ्न पर्ने सरकारलाई जे बाध्यता पर्छ त्यसको सम्पूर्ण जवाफदेहिता र जिम्मेदारी नेपाली काङ्ग्रेसले लिनुपर्छ।
यहाँको आशय
मानिसज्यू, एउटा
हस्,
चाहिँ
अन्तिम प्रश्न यहाँ तपाईँलाई, यो चाहिँ काङ्ग्रेसको महासचिवले के भन्नुभएको छ भने, मैले त झन्डै बिर्सेला, सहकारी बन्धु गठबन्धन रे तपाईँहरू चाहिँ भनेको सहकारीको चाहिँ यता रासोपालाई तपाईँहरूले साथ दिने, रासोपाले चाहिँ गिरिबन्धु केही नगर्ने भएकोले सहकारी बन्धु गठबन्धन तपाईँहरूको भनेर महामन्त्रीले नै अहिले नामाकरण गरेर जानुभयो।
गिरिबन्धुमा तपाईँलाई साथ दिने।
त्यस्तो गठबन्धन हो तपाईँहरूको?
ठिकै छ। उहाँहरू एउटा भ्रष्टै भ्रष्ट सम्मिलित भएको एउटा त्यो चाहिँ एउटा चौतारी हो नेपाली काङ्ग्रेस। त्यो टाढा जान पर्दैन। नेपाली काङ्ग्रेसले बुझ्नुपर्छ, यस्ता आरोप लगाउँदै गर्दा, अरूलाई प्रश्न गर्दै गर्दा आफूतर्फ पनि प्रश्न छ कि छैन भनेर विचार गर्नुपर्छ। नेपाली काङ्ग्रेस दुई नेपाली काङ्ग्रेस यहीँनिर हेर्नुहोस् न, एउटा नेपाली काङ्ग्रेस संसदीय समितिमा गएर गृहमन्त्रीसँग मजाले छलफल चलाउँछ, सवाल जवाफ गर्छ, बैठकमा बोलाउँछ। अर्को नेपाली काङ्ग्रेस आउँछ, हाउसमा आएर ओइल घेराउ गर्छ, अभद्र व्यवहार गर्छ, अशिष्ट व्यवहार गर्छ। र आजको समस्या, आज गाँठो परेको र निकास नभएको एउटै कारण भनेको सभापति काङ्ग्रेस, उपसभापति काङ्ग्रेस, महामन्त्री काङ्ग्रेसको चेपुवामा सिङ्गो काङ्ग्रेस पर्यो, जसको मारमा हाउस पर्यो, हामी सबै पर्यौँ। म एकदम प्रष्ट शब्दमा भन्न चाहन्छु, आज ओइल घेराउमा भ्रष्टाचारको आरोप लागेको व्यक्ति स्वतः निलम्बन पर्छ।
भ्रष्टाचारको आरोप लागेको मात्रै होइन, विशेष अदालतले दोषी भनेर प्रमाणित गरेका व्यक्तिलाई पनि निर्दोष साबित गर्ने गरी पहिले घेराउसम्म ल्याएर उहाँहरू समिति माग गर्दै गर्नुहुन्छ। अर्कोतर्फ म यो अदालतको कतिपय विषयहरू छन्, पछिल्लो केही दिनको हामीले घटनाहरू हेरिरहेका छौँ।
सहकारी बन्धु चाहिँ होइन, त्यसो भए त्यो खारेज गर्नुहुन्छ तपाईँ के?
यो होइन, म यस्तो उहाँहरूलाई के रुचि लाग्छ, यस्ता अशोभनीय, यस्ता चाहिँ राजनीतिक तर्कतर्फ हामीलाई लानु पनि छैन।
सहकारी प्रकरणमा नेकपा एमाले साथ दिने, गिरिबन्धु प्रकरणमा रासोपाले साथ दिने, त्यसैले सहकारी बन्धु गठबन्धनको रूपमा उहाँहरू देखिनु भएको छ। एउटा मिडिया हाउसको प्रमुखलाई कैलाश सिरोहीलाई पक्राउ गर्नुहुन्छ, जबकि उहाँ के भन्दै हुनुहुन्छ सार्वजनिक रूपमा भन्दाखेरि भने म माथि जे खालको नागरिकताको सन्दर्भमा प्रश्न उठेको छ सहयोग गर्न तयार छु उहाँले भनिरहँदै गर्दा रातारात भाग्ने जस्तो गरेर गिरफ्तार गरेर लिएर आउने।
योभन्दा कति तल राख्ने?
अनि गिरफ्तार गर्ने निकायमा को हुनुहुन्छ? दुईवटा पासपोर्टको कारण छानबिन हुनुपर्ने भनेर आरोपित व्यक्ति को हुनुहुन्छ? गृहमन्त्री हुनुहुन्छ। महाधिवक्ताको कार्यालयले के गरेको छ भन्दाखेरि छानबिन नगर्नुपर्ने भनेर भनेको छ। यो महाधिवक्ताको कार्यालय भनेको पार्टीको भातृ संस्था हो, रासोपाको भातृ संस्था हो, गृह मन्त्रालयको शाखा हो। कहिले पासपोर्ट प्रकरणमा चाहिँ छानबिन गर्नु पर्दैन भनिदिएको छ, कहिले सहकारीको सन्दर्भमा उहाँ ठगीमा संलग्न हुन्न भनेको छ। त्यो संवैधानिक इजलास हो।
त्यो त अदालतमा नै छ विचाराधीन। अब
त्यसकारण त्यो विषय त कसले हेर्ने भनेर त विचाराधीन भएको तहले हेर्ने हो नि त। विचाराधीन भएको तहको बारेमा अलग्गै लेखेर दिन मिल्ने होइन नि। त्यसकारण अहिले सहकारी ठगीको सन्दर्भमा गम्भीरतापूर्वक उठाउनु पर्ने प्रश्न छ। हामीमाथि आरोप लगाउनु भएको होइन सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीले कि कङ्ग्रेसले गिरिबन्धुको जग्गा चाहिँ बेचेर कमिसन खायो भनेर। छानबिन समिति त्यसमा पनि बनाउनु, हामी त्यसमा तयार छौँ। गृहमन्त्रीजीले संसदमा बोल्दै गर्दाखेरि काङ्ग्रेसका सांसदहरूमाथि, मन्त्रीमाथि, प्रधानमन्त्रीमाथि आरोप लगाउनु, को को माथि छानबिन गर्नु पर्यो सब छानबिन गर्न हामी तयार छौँ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट महामन्त्रीको हैसियतले आज म मिडियाका साथीहरू मार्फत भित्र बोल्न नपाउँदै गर्दाखेरि पनि बाहिर म के भन्न चाहन्छु भने काङ्ग्रेसको सभापतिमाथि छानबिन गर्ने कि महामन्त्रीमाथि, दाजुमाथि छानबिन गर्ने हो कि भाउजूमाथि, मामामाथि छानबिन गर्ने हो कि माइजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्। नाम लेखेर छानबिन गर्नुहोस्, थर लेख्नुहोस्, गोत्र लेख्नुहोस्, ओजन लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, माइतीपट्टि लेख्नुहोस्, ससुरालीपट्टि लेख्नुहोस्, औँलाका चक्र र शङ्ख के के छन् त्यो पनि लेख्नुहोस्। लेखिराखेर छानबिन गर्ने कुरामा नेपाली काङ्ग्रेस पार्टीको आपत्ति हुँदैन। हामीले संसदमै दर्ता गरेका छौँ। जुन बेलामा सहकारी ठगीमाथि छानबिन हुनु पर्यो भन्दै गर्दा राजसभाका साथीहरूले के ल्याउनु भयो भने त्यसो भए 46 सालदेखिको फाइल खोल्न काङ्ग्रेस तयार हुनु पर्यो। हामीले भन्यौँ तयार। उहाँहरूले भन्नुभन्दा अगाडि हामीले दर्ता गरिसकेका थियौँ। महासमितिको बैठकले पारित गरेर काङ्ग्रेसको उपसभापति धनराज गुरुङ प्रस्तावक रहेर सहमहामन्त्री द्वय जीवन परियार र बद्री पाण्डे समर्थक रहेर संसदमा हामीले 46 साल पछाडि सरकारमा जाने प्रत्येकको सम्पत्तिको सन्दर्भमा छानबिन गरौँ भनेर दर्ता गरेका छौँ। छानबिन गर्ने समिति बनाउने प्रतिपक्षले होइन, माग गर्ने हो। हामी आज संसदमा उभिएर, संसदको रोस्ट्रम बाहिर उभिएर काङ्ग्रेसको महामन्त्री र काङ्ग्रेसको प्रत्येकमाथि छानबिन गर्नका लागि माग गर्न म उभिएको छु। गर्नु छानबिन गरिनुपर्छ छानबिन। र छानबिन गर्दै गर्दाखेरि कोही दोषी देखिनुहुन्छ उहाँ जेल जानुहुन्छ। यहाँ कतिपय साथीहरूलाई के परेको छ भने हाम्रो सभापतिले केही गडबडी गर्नुभएको छैन, उहाँ दोषी देखिनुभयो भने उहाँले राजनीति छोड्नुहुन्छ, हामी पनि छोड्छौँ, हामी छोड्दैनौँ। यो सती प्रथा होइन। चन्द्र शमशेरको पालामा अन्त भएको सती प्रथा अहिले लागू हुँदैन। श्रीमानको मृत्यु भयो, श्रीमती सती जाने हुँदैन। कोही नेता दोषी देखिनुभयो, दोषी जानुहुन्छ जेल, अरू जाँदैन। विश्वप्रकाश दोषी देखियो, विश्वप्रकाश जान्छ नि, विश्वप्रकाशको पार्टीको अरू सदस्य जाँदैन। संसारमा कहीँ पनि नभएको कानुन विधिभन्दा बाहिरको कुरा यो हुँदैन। त्यसैले आज सम्माननीय सभामुखले संसदलाई प्रतिपक्षलाई बोल्न नदिने कर्म गरेर गलत गर्नुभएको छ। अस्ति प्रश्न के उठिरहेको थियो?
गृहमन्त्रीलाई दिएन।
गृहमन्त्रीलाई बोल्न दिइएन भनेर। हामीले गृह मन्त्रालयसँग सम्बन्धित विषयवस्तुमा बोल्न नदिएको होइन नि। गृह मन्त्रालयको काम कारबाही गतिविधिको बारेमा उब्जेको प्रश्नको बारेमा जवाफ दिनुपर्छ भनेर उहाँले भनेको, हामीले भनेको होइन नि। एकजना व्यक्ति जो सहकारी ठगीमा आरोपित हुनुहुन्थ्यो उहाँ गृहमन्त्री बनिसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आयो, त्यस कारण उहाँलाई बोल्न दिनुहुन्न भनेर हामीले त्यस बेला रोकेकै हो नि। तर प्रतिपक्षले संसद चलाउनलाई सहयोगी भूमिका गरेको छ। गृहमन्त्रीलाई बोल्ने कुरामा पनि सहमति गर्यो, सम्माननीय राष्ट्रपतिले नीति तथा कार्यक्रम वाचन गर्ने कुरामा त्यसमा सहमति गर्यो, बिमस्टेक सम्बन्धी प्रस्ताव थियो त्यसमा पनि पेश हुनलाई पास हुनलाई दियो, लगानी सम्मेलनको पूर्व सन्ध्यामा त्यससँग सम्बन्धित प्रस्तावलाई पेश हुन दियो। त्यसकारण प्रतिपक्षले जिम्मेवार हुने हदसम्म भएको छ। अब मैले अन्तिममा यति मात्र के आग्रह गर्न चाहन्छु भने संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने जुन प्रतिपक्षको भनाइ छ, यो केवल प्रतिपक्षको माग होइन, यो 73 लाख सहकारी पीडितहरूको माग हो।
73 लाख सहकारी पीडितहरूको पक्षमा संसद उभिने कि नउभिने भन्ने हो। 73 लाख सहकारी पीडितहरूको पक्षमा प्रतिपक्ष सरकार सबै उभिने कि नउभिने भन्ने प्रश्न हो। हिजो गीत गाउँदै गर्दाखेरि त के भन्नुहुन्थ्यो भन्दाखेरि भने, मेरो टुङ्ग्याउनतर्फ पनि लागे, के भन्नुहुन्थ्यो भन्दाखेरि भने एउटा गीत थियो नेकपा एमाले बनाएको, कोही त भने जहाजमा हरर, कोही त भने पसिना तरर हाम्रो नेपालमा भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ एउटै प्रकृतिको मुद्दामा चाहिँ कस्तो भएको छ भन्दै, कोही त भने मन्त्रीको जिम्मेवारीमा, कोही त भने कारागारमा। छैन नेपालमा कानुन बराबर, कोही मन्त्री कोही कारागार, एउटै प्रकृतिको केसमा, नागरिकताको केसमा एकजनालाई लिएर जाने, पासपोर्टको केसमा अर्को चाहिँ गृह मन्त्रालय चलाइरहने। त्यसकारण यो खालको प्रवृत्ति चाहिँ वास्तवमा जिम्मेवार प्रवृत्ति भएको छैन। सभामुखको आजको भूमिका पनि जिम्मेवार प्रकृतिको भएन। सम्माननीय सभामुखले सभामुखको गरिमालाई कायम राख्दै प्रतिपक्षलाई आफ्नो आवाज राख्न दिने, संसदीय छानबिन समितिको सन्दर्भमा टिओआर बन्ने क्रममा त्यसले बल पुर्याउँछ भन्ने हाम्रो मान्यता हो। त्यो बल पुर्याउने कुराको क्रममा छलफलमा हामी लचक छौँ। हामी सहकारी छानबिनको गर्दै गर्दा 73 लाख सहकारी बचतकर्ताहरूको बचत सुरक्षा र फिर्ता हुनुपर्छ भन्ने मागको पक्षमा छौँ। सहकारी ठगी गर्नेहरूको सन्दर्भमा गम्भीर छानबिन हुनुपर्छ भन्ने पक्षमा छौँ। गोर्खा मिडियाको नाम लेख्नुहोस्, सूर्यदर्शन सहकारीहरूको नाम लेख्नुहोस्, रवि लामिछाने भनेर आएको नाम छ, नाम लेख्नुहोस्, छानबिन गर्नुहोस् र काङ्ग्रेसको प्रत्येक बारेमा जे उब्जेको छ यस बारेमा पनि छानबिन गर्नुहोस्।
जस्तो सहकारीहरूको नाम राख्न उहाँहरू सहमत देखिनु भएको छ, सहकारी मार्फत व्यक्तिमा जान मिल्दैन। जस्तो योभन्दा अगाडि चाहिँ व्यक्तिभन्दा नि विषय केन्द्रित भएर भएको रहेछ, त्यसरी जाँदा के हुन्छ, व्यक्तिमै आउने हो आखिर, विषयबाट पनि त्यो संस्थाहरूबाट नि व्यक्तिसम्म आइपुग्छ। यहाँ यहाँ गएको, यसरी यसरी गएको, यसरी यसरी अपचलन भएको भन्ने त होला। त्यसमा चाहिँ मिल्न किन गाह्रो?
होइन, गाह्रो सजिलो भन्दा नि एपेन्डिक्सको अपरेसन गर्ने भनेर डाक्टरले लेख्नु, तर अपरेसन कसको गर्ने लेख्नु भएन भने के हुन्छ?
भनेपछि गृहमन्त्रीको नाम अनिवार्य लेख्नै पर्यो।
अपरेसन गर्ने भोलि समझदारीपूर्वक पुग्दै गर्दाखेरि फरक ढङ्गले पनि सहमतिमा पुगेला रे, तर अहिले भन्दै गर्दाखेरि एपेन्डिक्सको अपरेसन गर्ने कसको भन्दा यो हस्पिटलमा आएको कसैको भनेर हुँदैन नि त। त्यहाँ के लेख्नु पर्यो भने अमुक व्यक्तिको चाहिँ डायग्नोसिस गर्दै गर्दाखेरि एपेन्डिक्सको गर्नुपर्ने हो कि भन्ने देखिएको हुँदाखेरि डायग्नोसिस गर्ने कुरामा नाम लेख्नु पर्यो। त्यस कारणले यसलाई वास्तवमा चाहिँ के हो भने यो नगरिनुतर्फ लाग्नु भनेको चाहिँ के हो भने सबैमाथि आरोप छँदैछ त, ममा मात्रै किन, सबैले खाएकै छन् त, मैले मात्रै किन, म माथि मात्रै प्रश्न भने जस्तो गरेर एक ढङ्गको स्वीकारोक्ति चाहिँ मित्र रवि लामिछानेले गर्नुभएको छ। तर जिम्मेवार प्रतिपक्षले हामी बाहिर उभिएर पनि भित्र उभिएर पनि तपाईँ दोषी नै हो हामी भन्दैनौँ, तपाईँ निर्दोष हो भनेर प्रधानमन्त्रीले भन्न पाउनुहुन्न। को दोषी को निर्दोष भन्ने कुरो संसदीय छानबिन समितिबाट निरूपण हुनुपर्छ।
कतिपय अवस्था।
बजेट आउने दिन कसरी पेस होला भन्ने कुराको चित्रको बारेमा चाहिँ यति चाहिँ भनिरहेको छु, ब्रिफकेस तोडिने खालको समाचार तपाईँहरूले प्रसारण गर्न पाउनुहुन्न। तर त्यो कुन रूपमा पेस गर्ने गरी सहमति बन्ला अथवा प्रतिपक्षले अवरोध गरेको वातावरणको बिचमा बन्ला, यसलाई हामीलाई अलिकति उपयुक्त समय पर्खिदिनुहोस्।
मान्यज्यू, जसरी चाहिँ तपाईँहरूले अध्यक्ष सिरोहियालाई भेट्न जानुभयो नि, एकपछि अर्को लाइनबद्ध भएर, त्यसलाई चाहिँ हामीले कसरी लिने? नेपाली कङ्ग्रेस र कान्तिपुर भनेको एउटै हो।
अब यसो हो तपाईँको के भने यहाँ अहिले आउनुभएका कुनै पनि मिडियाका साथीहरूले समाचार लेख्ने क्रममा तपाईँहरूको व्यक्तिगत मुद्दा चाहिँ यही बेला रिसिभी साध्य ढङ्गले गरियो र तपाईँलाई के पऱ्यो र तपाईँ बाटोमा हामी भेट्न गयौँ भने तपाईँ र म एउटै हो र? होइन नि त, तपाईँ अर्कै चिज हो, म अर्कै चिज हो। तर तपाईँलाई चाहिँ तपाईँले उठाइरहेको मुद्दा उठाइरहेकै बेलामा तपाईँमाथि केही प्रताडना भयो र म स्नेहपूर्वक सहानुभूति व्यक्त गर्न तपाईँकोमा आएँ भने म तपाईँ कहाँ विलय भएको हुन्न, त्यो तपाईँका प्रति मेरो हमदर्दी हुन्छ। त्यो हमदर्दी प्रकट गर्नु एउटा लोकतन्त्रवादी दलको रूपमा गलत हुन्न। किनभने कैलाश सिरोहिया भागेर कहीँ गइरहनु भएको थिएन कि कैलाश सिरोहियालाई त्यो दिन पक्रेर तुरुन्तै जनकपुर पुर्याउनु पर्ने गरी, अनि आज के हुँदैछ, तेस्रो दिन पुरा हुँदैछ नि, अहिले अपराह्न बेलुकीतिर मात्रै अदालत पुर्याइराखेर भर्सक लम्ब्याउने जुन कोसिस हुँदैछ यो केवल रिभेन्जको कुरा छ, बदलाको कुरा छ। कैलाश सिरोहियाको मिडियाले अर्थात् कान्तिपुर दैनिकले मानिलिउँ सहकारी ठगीको सन्दर्भमा श्रृङ्खलाबद्ध समाचार प्रकाशित गरेको थिएन भने के हो? यो संसदमा सभामुखको छेउमा अगल बगलमा बस्ने, मैले नाम बिर्सेँ अहिले, अगल बगलमा बस्ने एकजना उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छ कि छैन? गिरफ्तार हुनुभएको छ? अहिले भर्खर संसदमा म हेरेर आएको छु नि, सभामुखको छेउमा अगल बगलमा बस्ने व्यक्ति उच्च ओहदाको व्यक्तिको दुईटा नागरिकताको कुरो आएको छैन? गृहमन्त्रीको दुईटा पासपोर्टको कुरो अदालतमा छानबिनको विषय छैन? गिरफ्तारै हुनुपर्छ? गिरफ्तार नभई पनि के गर्न सकिन्छ भन्दा अनुसन्धानमा सहयोग लिन सकिन्छ।
यो मुद्दाले चाहिँ सत्ता पक्षभन्दा पनि प्रतिपक्षलाई चाहिँ बढी छोयो, अलिकति भावविह्वल बन्नुभयो तपाईँहरू भन्ने छ क्या आरोप चाहिँ।
यस्तो हो, अब हामी सत्तामा हुँदै गर्दा एउटा दृष्टिकोण मिडियाको सन्दर्भमा र प्रतिपक्षमा हुँदै अर्को दृष्टिकोण बनाउनतर्फ लाग्नुहुन्न, क्लियर कुरा हो। किनभने प्रश्न गर्न पाउने मिडियाको, खरो ढङ्गले प्रश्न गर्न पाउने मिडियाको अधिकारको रक्षाको लागि राजनीतिक दल एक ठाउँ उभिनुपर्छ।
आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँदै गर्दाखेरि राजनीतिक दलहरूको जुन भूमिका छ यसलाई निर्णायक बनाउने कुरामा मिडियाले कर्म गरेको छ। त्यसकारण मिडियामाथि कहीँ पनि केही कुरो पर्दै गर्दाखेरि उभिने हाम्रो कर्तव्य। यद्यपि तपाईँहरूले हेर्नु भने कैलाश सिराईलाई रिहा गर भनेर काङ्ग्रेस केन्द्रीय समिति निर्णय गर्यो, गरेन नि। किन गरेन भन्दाखेरि पनि छानबिन गर्न पाउँछ त, गर न, तर तिमीले बदलापूर्वक यो चाहिँ नियतपूर्वक तिमीले हात हाल्यौ भन्ने कुरामा हाम्रो अब्जेक्सन हो त।
तपाईँको पत्रकारिता अनुभवले नि, तपाईँको पत्रकारिता
मामाज्यू पासपोर्ट दुईटा पासपोर्टको दुईटा आयो मिल्यो क्या, लाइन मिल्यो, यहाँ मिल्छ।
दुईटा प्रश्न एकैचोटि आयो।
दुई अन्तिम गरेर हुन्छ।
ल अन्तिम गरौँ है। हस्,
दुईटा पासपोर्टको कुरो पनि उठाइराख्नु भएको छ एउटा, अर्को चाहिँ गिरिबन्धु, अरू गिरिबन्धु दुईटैको
तपाईँहरूले नामै लिन चाहिँ डराइराख्नु भएको छ, किन हो?
कसको नाम?
उत्तर दिनु होला।
दुईटा पासपोर्टको नाम,
दुईटा पासपोर्ट र गिरिबन्धु पनि यही तहले जसरी
दुईटा पासपोर्टवाला संसदमा देखे भन्नुभयो।
नामै प्रश्न भनिदिनुहोस् न।
सहकारी उठाउनु भएको छ त्यसै गरी उठाउनुहुन्छ।
ल मैले अघि सुरुमै भने त सहकारी बन्धु गठबन्धन भनेर मैले अघि नामाकरण गरेको सुन्नु भएन। सहकारी बन्धु गठबन्धन भन्नुको मतलब के हो भने एक थरीले एमाले सहकारीको कुरोमा बोलेर साथ दिने रासोपालाई, रासोपाले गिरिबन्धु प्रकरणमा मौन रहेर साथ दिने एमालेलाई। नभए काङ्ग्रेसमाथि चाहिँ कति रोपनी बेचेर खायो भनेर बिगा खायो भनेर भनेको आरोप लगाएको, ल पुष्टि होस् त, छानबिन गर्ने समिति बनाऊ त। हामी त अपोजिसन हो त यार, हामीलाई अपोजिसनमाथि छानबिन गर्न त अपोजिसनले आफै समिति बनाउने नि, सरकारले बनाउने हो नि।
50,000मा जग्गा आउँछ त भने टिकापुरमा।
होइन, अब त्यो त इन्भेस्टिगेसनमा जाने हो नि, डिटेल इन्भेस्टिगेसनमा जानु न, कतिमा आउँछ, को को हुनुहुन्छ, मैले अघि नै भने त सबैमाथि छानबिन गर्नुहोस् त। दाजु भने, भाउजू भने, काका काकी माइजू सबै भने। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हात उठाएर मिडियाको सामुन्ने, संसदका सामुन्ने, काङ्ग्रेसको महामन्त्रीको नाताले सबका सबमाथि छानबिन गर्नुहोस्। ठुलै टुँडिखेललाई ठुलै ठाउँमा जेल बनाऔँ, कुन कुन राजनीतिक दलका को को मान्छेलाई राख्नुपर्छ राखौँ। यो देशलाई समुन्नतिमा लिएर जानलाई सुशासनको सन्दर्भमा जबरजस्त ढङ्गले पहल गर्न जरुरी छ। मात्रै के हो भने आग्रहमुक्त भएर, द्वेषमुक्त भएर, पूर्वाग्रहमुक्त भएर कदम चालौँ न।
टुडिखेल त अलिक साँग्रो होला नि त फेरि मान्यज्यू।
दुईटा पासपोर्टको नाम भनिदिनुहोस् न।
दुईटा पासपोर्टको नाम
दुईटा पासपोर्ट लिएको मान्छेको नाम।
टुँडिखेल त अलिक सानो होला नि त।
अघि गृहमन्त्रीको त कुरो अघि आइसक्यो।
टुडिखेल मान्यज्यू,
दुईवटा पासपोर्ट लिएको व्यक्तिका रूपमा आरोपित भएको गृहमन्त्रीजी माथि कुनै गिरफ्तारी नगरिकन मुद्दा चलेको हो नि होइन? दुईटा नागरिकताको सन्दर्भमा गिरफ्तार नगरी पनि चल्ने रहेछ भन्ने उदाहरण त्यही छ नि।
सबैले।
सभामुखज्यूले एउटा नयाँ प्रचलन सुरु गर्नुभएको छ कि प्रतिपक्षलाई पनि अब संसदमा रोक्न के अरे बोल्न रोक लगाइएको छ। प्रतिपक्षले बोल्न पाउनु पर्यो भन्दा सभामुखज्यूले बोल्न दिनु भएन। संसद प्रतिपक्षको हुन्छ भन्ने आम संसदीय मान्यतालाई आज नेपालको संसदले उल्लङ्घन गरेको छ। सभामुखज्यूले प्रतिपक्षलाई बोल्नबाट रोक्नु भएको छ। योभन्दा अगाडि कम्तीमा सभा सुरु हुनुभन्दा अगाडि प्रतिपक्षको कुनै सांसदले बोल्न पाएको स्थिति थियो, आज त्यो पनि बन्द गरिएको छ। यसबाट संसद एकलौटी ढङ्गबाट चलाउने, जबरजस्त गर्ने, सभामुख सम्पूर्ण रूपमा सत्ताको इसारामा चल्ने स्थिति बनेको छ। त्यो ढङ्गबाट अगाडि जाने उहाँहरूको कोसिस देखिन्छ। संसदले हल निकाल्ने होइन, सरकारबाट संसदमा समस्या सिर्जना गर्ने, संसदलाई बन्दी बनाउने, संसदबाट प्रक्रियागत ढङ्गले होइन, संसदलाई नियन्त्रण गरेर जबरजस्ती अगाडि बढ्ने गरी कार्यदिशा तय गरिएको आजको सभामुखज्यूको भूमिकाबाट प्रष्ट हुन्छ।